दर्शकबिन, कार्यक्रम न्युज अफ the डेको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म हुँ भीम, हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। हामीले यो कार्यक्रम विशेष विषयवस्तुमा केन्द्रित भएर उत्पादन गर्ने गरेका छौँ। खास गरी पछिल्लो पटक कोरोना भाइरसको महामारीले हामी सबै आक्रान्त बनिरहेका छौँ, आत्तिएका छौँ, एक प्रकारको चिन्ताभित्र ग्रसित जिन्दगी व्यतीत गर्न बाध्य छौँ। यो हामी सबैका निमित्त एउटा प्रकारको परिबन्ध जस्तो बनेको छ। यद्यपि म कामना गर्छु यो चुनौतीबाट, यो परिबन्धबाट हामी छिट्टै बाहिर निस्कनेछौँ र मानव सभ्यताको रक्षा र यसको प्रवर्धनमा हामी फेरि अगाडि बढ्नेछौँ, हामी फेरि उठ्नेछौँ र हाम्रो विश्वलाई फेरि सुन्दर बनाउन, फेरि चाहिँ त्यो प्रकारको महामारीबाट उन्मुक्ति दिलाउन मानव समुदाय, मानव जाति सफल हुनेछ, यो कामना गर्छु। र कोरोना भाइरसबाट बच्नका निमित्त घरमै रहनुहोला, सुरक्षित रहनुहोला, यो आग्रह पनि गर्दछु। र कार्यक्रमको आजको श्रृङ्खलामा मैले महिला दिदीबहिनीहरूले प्रयोग गर्ने सेनेटरी प्याडको विषयमा खास गरी आजको यो कार्यक्रम केन्द्रित छ। र बजारमा थुप्रै प्रकारका सेनेटरी प्याडहरू उपलब्ध छन्। ती प्याडहरूले विभिन्न प्रकारका साइड इफेक्टहरू पनि गर्ने र स्वास्थ्यका हिसाबले पनि त्यो उपयोग गर्न चाहिँ वाञ्छनीय नहुने त्यस्ता प्रकारका टिप्पणीहरू भएका पनि पाइन्छन्। यद्यपि खर्च पनि बढी हुने, बजारमा पाइने सेनेटरी प्याड महँगो पनि पर्ने, त्यसकारण पनि महिलाहरूले फेरि रियुज गर्न नसक्ने त्यो समस्या हुँदाखेरि घरमै पनि घरेलु सामग्रीहरूको प्रयोग गरेर सेनेटरी प्याडहरू बनाउन सकिन्छ। त्यसलाई पटक पटक प्रयोग गर्न मिल्ने पनि बनाउन मिल्छ भनेर चाहिँ कतिपय अभियन्ताहरूले आफ्नो स्तरबाट यी सेनेटरी प्याडहरू उत्पादनको काम, त्यो बनाउने काम र ट्रेनिङ दिने काम पनि गरिराखेको हामीले पाउँछौँ। आजको विषयवस्तु यसैमा केन्द्रित छ। पोखरामा एकजना अभियन्ता छन् जसले चाहिँ नि घरमै सेनेटरी प्याड उत्पादन गर्ने र सेनेटरी प्याड बनाउनका निमित्त समुदायलाई प्रेरित गर्ने, आवश्यक तालिमहरू पनि दिने त्यो काम गरिरहेको हामीले पाइरहेका छौँ। बिनु श्रेष्ठ पखेटा नेपालकी संस्थापक अध्यक्ष हुनुहुन्छ। पखेटा स्वतन्त्र उडानका निमित्त पखेटा चाहिन्छ। यसैको थिममा यो संस्थाले अहिले महिलाहरूका निमित्त सेनेटरी प्याडहरू बनाउने कार्यमा प्रोत्साहन गरिरहेको छ। यही विषयमा सेनेटरी प्याड कसरी बनाइन्छ, यसको प्रक्रिया के हुन्छ, कस्ता प्रकारका सामग्रीहरू उपयोग गरिन्छन्, सबैभन्दा पहिले त्यो सम्बन्धी यो रिपोर्ट प्रस्तुत गर्छु। त्यसपछि पखेटा नेपालकी अध्यक्ष अभियन्ता बिनु श्रेष्ठसँगको कुराकानी लिएर म आउनेछु। आजको कार्यक्रममा मलाई प्रत्यक्ष रूपमा सुभाष अमगाई हाम्रा सहकर्मीले सहयोग गर्दैछन्। सबभन्दा पहिले यो रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि कार्यक्रममा बिनु श्रेष्ठसँगको कुराकानी हेर्न सक्नुहुनेछ। कृपया कार्यक्रम हेर्दै गर्नुहोला।
नमस्कार, म बिनु श्रेष्ठ, पखेटा नेपालको संस्थापक अध्यक्ष र अहिले संसारभर कोरोनाको महामारी फैलिरहेको छ। हामी महिला दिदीबहिनीहरू हरेक महिना महिनावारी हुने गर्दछौँ र कोरोना आयो भन्दैमा हाम्रो महिनावारी रोकिने होइन र बजारमा हरेक कुराको अभाव खड्किरहेको छ, जुन प्याड पनि पर्ने गर्दछ र यो अभावलाई र यो समस्यालाई केही रूपमा न्यूनीकरण गर्नको लागि मैले एउटा सानो भिडियो बनाएको छु, जुन चाहिँ कपडाको पुनर्प्रयोग गर्न मिल्ने सेनिटरी प्याडको बारेमा छ। यो केमिकल फ्री प्याड हो र वातावरणलाई पनि एकदम फाइदा पुर्याउने गर्दछ। र हजुरले यो भिडियो हेरेपछि पक्कै पनि घरमा आफूले नै जुन आफूसँग भएको सुतीको कपडा छ त्यसलाई प्रयोग गरेर बनाउनु हुनेछ र जो इन्टरनेटबाट पहुँच नभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सिकाउनु हुनेछ भन्ने आशा राखेको छु र हजुरहरूलाई म भिडियोतर्फ लैजान गइरहेको छु। हामीलाई आवश्यक सामग्रीहरू चक या पेन, सर्टमा लगाउने बटन या टिप बटन, सियो, धागो, कैँची, मेजर गर्नको लागि स्केल, घरमा उपलब्ध भएको सफा सुतीको कपडा, न्यापकिनको लागि फलाटिन या सुतीको साडी या सल र वाटरप्रुफको लागि छाता, पुरानो छाता भए हुन्छ। र यसरी हामीहरूले पुरानो छाता काटेर राम्रोसँग साबुन पानीमा धोएर वाटरप्रुफमा परिणत गरेका छौँ। र ड्राफ्टको लागि कपी कभर, क्यालेन्डर या चार्ट पेपर प्रयोग हुन्छ। यो प्याड चाहिँ हामीहरूले बनाउन गइरहेको प्याडको स्याम्पल हो, जुन चाहिँ स्मल साइजको छ र यो नाइटवेयर हो, जुन चाहिँ राति सुत्ने बेलामा लगाउने र यसको साइज अलिकति लामो छ। र यो डे प्याड हो, जुन चाहिँ ब्लडको फ्लो अनुसार हामीले प्रयोग गर्न मिल्छ। र हामीहरूले ड्राफ्ट बनाउन गइरहेका छौँ। ड्राफ्टको लागि स्केल लिनुहोस् र स्केलको यो धेरै स्पेस भएको भागलाई लिएर यो म्याक्सिमम स्केलहरू भनेको 12 इन्चको हुन्छ यो लङ स्केलहरू, त्यसलाई लिएर एउटा छेउ भागबाट हजुरहरूले लम्बाइ 12 इन्च तान्नुहोस् र यो छेउबाट तान्दाखेरि हजुरहरूलाई राम्रो सेप आउँछ, जसको कारण प्याड पनि राम्रो सेपमा निस्कन्छ।
र त्यसै गरी हजुरहरूले चौडाइलाई लिनुहोस् 10 इन्ची। 10 इन्च लिएर एकदम छेउबाट तान्नुहोस्, जसले गर्दा काट्न पनि सजिलो होस्। र 10 इन्चको हाफ भनेको चाहिँ हामीहरूले 5 इन्च लियौँ र 5 इन्च टिक लगाऊ बिचमा, ठ्याक्क चौडाइको बिचमा। र त्यसै गरी लम्बाइको 12 इन्च जुन लम्बाइको नापो छ त्यसलाई चाहिँ हामीहरूले हाफमा लिएर 6 इन्च लियौँ। र त्यसै गरी अर्को साइडमा पनि हामीहरूले लम्बाइ तानौँ 12 इन्च र चौडाइको तल्लो भागमा चाहिँ हामीहरूले त्यसरी नै जोडेपछि एउटा बक्स बन्छ। त्यो चौडाइ भनेको तल पनि 10 इन्च नै हुन्छ। र मैले इन्ची टेप लिएको छु हेर्न सजिलो होस् भनेर। त्यसैले यो माथिको 5 इन्च जसरी नै तल पनि 5 इन्च र उता लम्बाइको 6 इन्च जसरी नै यता पनि 6 इन्च भएको छ। त्यसरी चारैतिर हजुरहरूले हाफ हाफ इन्च लिएर र यो तलको 5 इन्च र माथिको 5 इन्च इक्वल सेपमा हुनुपर्छ। र अब चाहिँ हामीहरूले एकदम ध्यान दिनुपर्ने ठाउँ भनेको यो लम्बाइको 6 इन्च जुन 6 इन्चमा छ त्यो 6 इन्चबाट चाहिँ हामीहरूले दायाँ 1.5 र बायाँ 1.5 मेजर गरेर टिक लगाऊ। र यसरी टिक लगाएपछि अगाडि र पछाडिको भागलाई चाहिँ हामीहरूले जोडिदियौँ। एकदम ध्यान दिएर हजुरहरूले टाइम लिएर हेर्नुहोला। र त्यसै गरी चौडाइको भाग जुन छ यो 5 इन्च, 5 इन्चबाट चाहिँ दायाँ 2 इन्च र बायाँ 2 इन्च गरेर हजुरहरूले यसरी तान्नुहोला। बिचबाट दायाँ 2 बायाँ 2, माथि पनि त्यसरी नै इक्वल साइजमा टिक लगाएर यसरी तल माथि जोडिदिनु होला, जसले गर्दा एकदम राम्रो सेप आउन सक्छ। र यो हाम्रो ड्राफ्ट पुरा भएको छ। यो ड्राफ्ट यसरी हेर्दाखेरि यस्तो प्लस जस्तो साइन देखिन्छ र यता दायाँ बायाँ यसरी चारवटा भागमा मैले क्रस लगाएको छु, जुन क्रस लगाएको भाग चाहिँ हामीहरूलाई चाहिँदैन। रेडी भएको ड्राफ्टलाई हामी कटिङ गर्न गइरहेका छौँ। यो काट्दाखेरि चाहिँ जुन लाइन छ त्यो लाइनको बाहिर बाहिरबाट काट्नुहोला, एकदम ध्यानपूर्वक यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। र यो क्रस साइन जुन चारवटा साइडमा छ त्यसलाई चाहिँ हामीहरूले काटेर फाल्नुपर्ने हुन्छ। जुन काट्दाखेरि चाहिँ यो अरू लाइनलाई चाहिँ छुनु हुँदैन र यसरी एकदम केयरफुल्ली काट्नुपर्ने हुन्छ। र काटेपछि हाम्रो प्याडको सेप यस्तो आएको छ र यसमाथि हामीहरूले कपडा काट्छौँ। न्यापकिन होल्ड गर्नको लागि हामीहरूलाई क्याप चाहिन्छ र त्यो क्याप बनाउनको लागि हामीहरूलाई सानो पेपर भए पनि हुन्छ। त्यसको लागि हामीले स्ट्रेट लाइन खिच्छौँ। लेन्थ 5 इन्च, लम्बाइ 5 इन्च र चौडाइ चाहिँ 5 इन्च, दुईटै लम्बाइ चौडाइ 5-5 इन्च गरेर हामीहरूले मेजर गर्छौँ। यसरी हामीले बक्स बनाउँछौँ र यो लम्बाइ 5 चौडाइ 5 गराएर हामीले यसलाई काट्छौँ र यसरी केयरफुल्ली काट्नुहोला। र यो क्याप चाहिँ हामीले काट्दाखेरि कपडा पनि यसरी नै काट्नुपर्छ, यसलाई मेजर गरेर र यसरी फोल्ड गरेर प्याडमा राख्नुपर्छ, जसले गर्दा न्यापकिन होल्ड गर्न सजिलो हुन्छ। र हाम्रो प्याडमा यसरी राख्छौँ बन्द भाग आफूतिर पारेर र हाम्रो बन्ने प्याडको सेप यस्तो हुन्छ। भर्खर बनाएको ड्राफ्टलाई हामीहरूले सुतीको कपडामाथि राखेर यसरी छाप्छौँ र यो दुई कपी चाहिन्छ किन भन्दा अगाडि पछाडि राख्नुपर्छ प्याडको। र यसरी छापेको प्याडलाई चाहिँ हामीहरूले राम्रोसँग घेरा बाहिर बाहिरबाट काट्नुपर्छ र यो क्यापलाई पनि यसरी नै छापेर हजुरहरूले राम्रोसँग घेरा बाहिर बाहिरबाट काट्नुहोस्। र यो क्याप काटेपछि हजुरहरूले राम्रोसँग फोल्ड गर्नुहोस्। फोल्ड गरेर यसरी बन्द भागलाई चाहिँ आफूतिर पारेर प्याडमा युज गर्ने। छातामाथि ड्राफ्ट राखेर यसरी कोर्नुपर्छ र यो वाटरप्रुफ चाहिँ हामीहरूलाई एक कपी मात्र भए पुग्छ र हामीहरूलाई सिलाउनको लागि क्रमैसँग राख्नुपर्ने हुन्छ। सुरुमा वाटरप्रुफ, त्यसपछि सुतीको कपडा राख्ने। सुतीको कपडा राख्दाखेरि सुल्टो भाग माथितिर पार्ने र अर्को पार्ट राख्दाखेरि चाहिँ उल्टो भागलाई आफूतिर पार्ने र सुल्टो भागलाई तलतिर पार्ने, जुन फर्काउँदाखेरि चाहिँ सुल्टो आफूतिर परोस् र क्याप राख्दाखेरि सुल्टो पारेर राख्नुपर्छ। र यो जुन खुल्ला भाग छ खुल्ला भागलाई चाहिँ आफूतिर पार्ने र बन्द भागलाई चाहिँ तलतिर पारेर राख्ने। भिडियोमा एकदम राम्रोसँग हेर्नुहोला।
र तलको पार्ट जुन छ त्यो तलको पार्टमा पनि अघिको जसरी नै राख्नुपर्छ, खुल्ला भाग आफूतिर पारेर र एकदम राम्रोसँग प्लेसिङ गरेर राख्नुपर्छ। हामीहरूले सिलाउँदा एउटा भागलाई खुल्ला राखेर मसिनो टाकामा सिलाउनु पर्ने हुन्छ। यदि हजुरहरूसँग घरमा मेसिन छ भने अझै राम्रो फिनिसिङ आउँछ प्याडको र यो सिलाउँदा अलिकति गाह्रो हुन्छ। जुन प्रयोग गरेको वाटरप्रुफ छ, वाटरप्रुफ यताउता हलचल गर्ने भएकाले। र सुरुमा हामीहरूले खुल्ला राखेको जुन भाग छ त्यसलाई मोडेर राम्रोसँग सिलाउनुपर्छ। र मैले यहाँ सर्टको बटन प्रयोग गरेको छु। हजुरहरूले टिप बटन या सर्टको बटन जुन प्रयोग गर्दा पनि हुन्छ। र यसलाई फ्रेम भन्छ। फ्रेम जुन फाइनल लुक्स यस्तो देखिएको छ। रगत सोस्नको लागि चाहिँ मैले फलाटिन प्रयोग गरेको छु। हजुरहरूले फलाटिन छैन भने सुतीको सफा साडी या सल प्रयोग गर्न सक्नुहुन्छ र यसरी प्याडको सेपमा सपक्क पटाएर प्रयोग गर्नुहोला। अब म हजुरहरूलाई प्याड कसरी लगाउने भनेर देखाउन गइरहेको छु। यसरी पेन्टीमाथि बनाएको प्याडलाई राख्नुहोस् र जुन बटन छ बटनलाई लगाइदिएपछि हामीहरूलाई एकदमै राम्रो सजिलो हुन्छ यो लगाउनको लागि। र हजुरहरूले जुन प्रयोग गरेको प्याड छ त्यसलाई चाहिँ सर्फमा भिजाएर धुनुहोला र धोएपछि दुई घन्टासम्म मजाले घाममा सुकाएपछि प्रयोग गर्न सक्नुहुनेछ।
दर्शकबिन, यो रिपोर्टपछि पुनः स्वागत छ। कार्यक्रम न्युज अफ the day हेर्दै हुनुहुन्छ। फेवा टेलिभिजन हो, तपाईँको टेलिभिजन, मेरो टेलिभिजन, हामी सबैको टेलिभिजन, जसले सूचना मार्फत समाजलाई सुसूचित गरिरहेको छ। कार्यक्रम न्युज अफ the day त्यसैको बेसमा तयार गरिएको यो एउटा कार्यक्रम हो र सेनेटरी प्याडको कुरा चलिरहेको छ कार्यक्रममा। र अब चाहिँ म सेनेटरी प्याड प्रयोग गरेका प्रयोगकर्ता महिला दिदीबहिनी र त्यो प्याड प्रयोग पश्चात आवश्यक तालिम लिएर प्याड उत्पादनमा समेत लागेका उहाँहरू र यो प्याड निर्माणमा खालि महिला दिदीबहिनीहरू मात्रै संलग्न हुनुहुन्न, यहाँ पुरुष साथीहरूले पनि यो प्याड निर्माण गर्ने, यो बनाउने तालिम लिइराख्नु भएको छ। यो विषय सम्बन्धको एक सामग्री प्रस्तुत गर्छु। कार्यक्रम न्युज अफ the day हेर्दै गर्नुहोला।
तपाईँले ट्रेनिङ गर्न थालेको चाहिँ कति भयो, कहाँबाट सिक्नुभयो?
मैले हाम्रो यो उद्योग वाणिज्य सङ्घबाट विनोद श्रेष्ठज्यू अध्यक्षबाट सिकेको एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
सिक्ने क्रममा महिलाहरूको उत्सुकता र जाँगर चाहिँ कतिको पाउनु भएको छ?
यो प्याड सम्बन्धी जब जानकारी हामीले तालिम आएको थियो भन्दा सुन्दा त यहाँ कपडाको प्याड भन्ने एकदम क्या आफूलाई त्यो युज नगरेको भएर झ्याउ लागि गइराखेका थियौँ। जब उहाँ गएर हामीहरूले सिक्यौँ, सिकेर जब हामीले युज गऱ्यौँ, हामीलाई एकदम महिलाहरूलाई ठिक, सजिलो, उपयोगी, एकदम ठिक छ यो प्याड। दिदीबहिनीहरूले गरिराख्नु भएको छ, ठाउँ ठाउँमा तालिमहरूको लागि पनि बोलाइराख्नु भएको छ। हामीले ठाउँ ठाउँमा गएर तालिमहरू दिएका छौँ। दिदीबहिनीहरूले जब यो प्याडबारे थाहा पाउनुभयो त्यहाँबाट यो मागहरू बढ्दै गइरहेको छ।
यो चाहिँ पुनः प्रयोग गर्न मिल्ने घरेलु सेनेटरी प्याड भन्छ।
कति भयो यो सिलाउन थालेको तपाईँ?
यो सिलाउन थालेको अहिले एक वर्ष हुन लाग्यो। हजुर,
पहिला कहिले थाहा थियो यस्तो हुन्छ नि कुरो?
थाहा थिएन।
कतिको सहज छ यो सिलाउनको लागि? घरमा बसेर अन्य त्यो सियोको धागोको मात्रै पनि सिलाउन सजिलो हुन्छ कि मेसिन चाहिन्छ?
होइन, सियो धागोबाट पनि सम्भव हुन्छ। सकेसम्म त मेसिन भएको धेरै राम्रो होइन, तर मेसिन छैन भने सियो धागोबाट पनि सजिलै सिलाउन सकिन्छ।
बजारमा पाइने त्यो प्याड र यो प्याड कतिको भिन्नता छ, कति सहज छ प्रयोग गर्न?
सजिलो नि छ। हामी त किन भन्दा हामीले युज गरेबाट नै यही प्रयोग गरिरहेछौँ, त्यही भएर धेरै सजिलो छ। सुरु सुरुमा त अप्ठ्यारो लाग्छ सबै कुराहरू होइन, अब युज गर्दै जाँदा अहिले चाहिँ यही सजिलो लाग्छ, यही प्रयोग गरिरहेछौँ हामीले।
यसरी चाहिँ हामीले केमिकल फ्री, वातावरण मैत्री, सस्तो दरमा चाहिँ घरमै प्याड बनाउन सकिन्छ। हामीले त प्याड बनाइसक्यौँ, अब हजुरको पालो।
नमस्ते, म तृष्णा प्रधान, म एक जनस्वास्थ्यको विद्यार्थी हुँ। अहिले हामी लगायतका विश्वका सबै देशहरू कोभिड-19 जस्तो खतरनाक महामारीसँग लडिरहेका छन्, जसले गर्दा जनजीवन नै ठप्प पारेको छ। जनजीवन र अन्य क्षेत्रहरू रोकिएको छ भन्दैमा प्रजनन उमेरको महिलामा हुने महिनावारी रोकिन्छ भन्ने छैन र यस्तो बेलामा सेनेटरी प्याड पाउन पहिले भन्दा पनि गाह्रो भएको छ।
यस समस्याको समाधान स्वरूप हामीले घरमै उपलब्ध कपडा र अन्य सामानहरू प्रयोग गरेर आफैले घरमै बसेर प्याड बनाउन सकिन्छ। प्याड बनाउने भिडियो तपाईहरुले यसपछिको भिडियोमा हेर्न सक्नुहुन्छ। यसरी बनाएको प्याडमा म आफैले पनि धेरै फाइदा पाएको छु। सर्वप्रथम त यो प्याड एकदमै केमिकल फ्री रहेको छ। अनि त्यसपछि यो प्याड हामीले घरमै उपलब्ध सामानले बनाउन सकिन्छ, त्यो पनि एकदमै कम खर्चमा, र यो प्याडले वातावरणमा कुनै पनि प्रकारको हानि हुँदैन। यसरी प्याड बनाउने तरिका मैले पखेटा नेपालको फेसबुक पेजबाट प्राप्त गरेकी हुँ र यो जानकारीको लागि म पखेटा नेपाललाई आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म शान्ति लुङ्गेली मगर। म अहिले सिर्जना चोक 8 पोखरामा इला टेलर एन्ड बुटिक सञ्चालन गर्दै आइरहेकी छु। यो लकडाउनको क्रममा चाहिँ मैले फेसबुक हेर्ने क्रममा पुनः प्रयोग गर्न मिल्ने सेनेटरी प्याडको बारेमा भिडियो हेर्ने अवसर मिल्यो। यसको लागि पखेटा नेपाललाई धेरै धेरै धन्यवाद। बजारमा उपलब्ध केमिकलयुक्त प्याडको विकल्पमा यस स्वास्थ्यवर्धक र वातावरण मैत्री प्याडबारे मैले जाने, बुझेँ र अनुभव गरिरहेको छु, प्रयोग गरिरहेको छु। यसलाई व्यावसायिक रूपमा पनि अगाडि बढाउने जमर्को गरिराखेकी छु। बनाए यसरी प्याडको बारेमा मैले बुझेँ, प्रयोग गरेँ। हजुरहरूले पनि प्रयोग गर्नुहुनेछ र स्वास्थ्य लाभ लिनुहुनेछ भन्ने मलाई लागिरहेछ। हजुरहरूले पनि आफ्नो प्याड आफै बनाउने अभियानमा साथ दिनुहोला र आफ्नो स्वास्थ्यको लागि आफै लाभ उठाउनुहोला।
नमस्कार, मेरो नाम सीता परियार, मेरो घर कास्कीकोट वडा नम्बर 24 पोखरा महानगरपालिकामा पर्छ। र मलाई पखेटा नेपालबाट आउनुभएको बिनु श्रेष्ठ बहिनीले प्याड बनाउने बारेमा सिकाउनु भयो। मेरो घरमै आएर पहिला हामीले सुतीको कपडाहरू घरायसी टाला टुक्राबाट प्याड राख्थ्यौँ। अहिले चाहिँ बहिनीले सिकाएर आधुनिक तरिकाले बनाउन जानियो।
दर्शकबिन, यी प्याडहरू आमाका निमित्त चाहिन्छन्, दिदी बहिनीका निमित्त चाहिन्छन्, काकी भाउजूहरूका निमित्त चाहिन्छन्। त्यसकारण तपाईँले सिक्नुपर्छ, मैले सिक्नुपर्छ र हामी सबैले सिक्नुपर्छ। महिलाको स्वास्थ्यलाई जोगाउनका निमित्त, उनीहरूको स्वास्थ्य प्रवर्धनका निमित्त, उनीहरूको स्वास्थ्य संरक्षणका निमित्त खालि महिलाहरू मात्रै लाग्नुपर्छ भन्ने होइन, पुरुषहरूको पनि कहीँ न कहीँ त्यसको योगदानको आवश्यकता महसुस गरिएको छ। तपाईँले, मैले, हामी सबैले यो विषय बोध गर्न जरुरी छ। दर्शकबिन, कार्यक्रममा अब प्रस्तुत गर्छु एकजना अभियन्ता, सेनेटरी प्याड निर्माणको तालिममा संलग्न, उनी चाहिँ प्रशिक्षक हुन्। एकजना युवती जसले समाजलाई घरमै सेनेटरी प्याड कसरी बनाउन सकिन्छ भन्ने प्रकारले ट्रेन गर्दै उहाँ खालि कास्कीमा मात्र होइन, कास्की बाहिरका पनि विभिन्न जिल्लामा पुगेर तालिम दिनुभएको छ। एकजना अभियन्ता हुनुहुन्छ, पखेटा नेपालकी संस्थापक अध्यक्ष बिनु श्रेष्ठलाई प्रस्तुत गर्छु। यो कुराकानीमा हुनुहुन्छ सहकर्मी सुभाष अमगाई। एकैछिन यो कुराकानीलाई प्रस्तुत गर्छु र कार्यक्रम न्युज अफ the day हेर्दै गर्नुहोला, हामी सँगै छौँ।
दर्शकवृन्द, तपाईँ न्युज अफ the day हेरिरहनु भएको छ र हामीले तपाईँलाई एउटा भिडियो प्रस्तुत गरिसकेका छौँ कि प्याड, घरमा बनाइने प्याड व्यक्ति स्वयं आफैले कसरी बनाउन सक्छ घरमा बसेर र आफ्नो सुरक्षाका लागि र विशेषतः महिलाहरूले प्रयोग गर्ने, महिनावारी हुँदा प्रयोग गरिने एउटा साधन वस्तु प्याड, जसलाई घरमै कसरी बनाउने र यो लकडाउनको बेलामा पनि प्याड बनाउने कार्यमा र प्याड कसरी बनाउने भन्ने कुरा ट्रेनिङ दिने कार्यमा एकजना व्यक्ति सामाजिक अभियन्ता अथवा पखेटा नेपालकी संस्थापक अध्यक्ष हामीसँग हुनुहुन्छ। आज उहाँको ट्रेनिङ र उहाँले दिनुभएको एउटा जानकारीको मूलक भिडियो हामी तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। के कार्यक्रममा तपाईँले हेरिसक्नु भएको छ कसरी बनाउने र त्यो भिडियो हेरिसके पछाडि लाग्यो होला तपाईँलाई त्यो प्याड बनाउन सजिलो छ। त्यो भिडियो हेरिसके पछाडि तपाईँले घरमा प्रयास पनि गर्नुभयो होला र प्रयास गर्नुहुनेछ र आउँदा दिनमा केमिकल फ्री र आफूले सस्तो मूल्य पर्ने र घरमै बारम्बार रूपमा प्रयोग गर्न मिल्ने र स्वदेशी उत्पादन र घरमै बसेर घरमै भएका सामानहरूलाई प्रयोग गरेर बनाउन मिल्ने प्याड तपाईँले बनाउनुहुनेछ र त्यही प्रयोग गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। प्याड कसरी बनाइन्छ त्यो भिडियो तपाईँले हेरिसक्नु भएको छ। अब यो प्याड बनाउने व्यक्ति जसले ट्रेनिङ दिइरहनु भएको छ, वास्तविक यो ट्रेनिङ किन दिइन्छ र यो प्याड किन महत्त्वपूर्ण छ, उहाँले कसरी यो प्याड बनाउने कुरामा आफ्नो अभियन्ताको रूपमा उहाँ अगाडि आइरहनु भएको छ, त्यस विषयमा कुराकानी गर्नका लागि मसँग विनु श्रेष्ठ हुनुहुन्छ। उहाँ पखेटा नेपालकी संस्थापक अध्यक्ष पनि। स्वागत छ।
धन्यवाद।
हामीले तपाईँले बनाएको भिडियो एउटा क्लिप हेरिसकेका छौँ होइन, त्यो भिडियोमा प्रयोग भएका मेटेरियल्स पनि हेऱ्यौँ होइन।
हजुर हजुर
अब त्यो काम त पुरुषहरूले भन्दा महिलाले बढी प्रयोग गर्नुहुन्छ त्यो साधन चाहिँ, तर यद्यपि त्यो साधन चाहिँ महिलाले मात्रै प्रयोग गर्ने भन्दा नि त्यो एउटा पारिवारिक कुरा, जीवनचक्रमा आउने कुरा हो होइन, त्यो चाहिँ पुरुषसँग पनि सम्बन्धित हुने भयो, घर परिवारसँग जोडिने कुरा भयो होइन।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ यो काममा किन लाग्नुभयो?
मैले चाहिँ मेरो एउटा सानो स्टोरी पनि छ है यो मैले सानो बच्चादेखि नै अलिकति सामाजिक काम भनेर यस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन, तर पछि बुझ्दै बुझ्दै गएँ। म जेसिआई पोखरामा संलग्न भएँ। त्यसपछि अलिकति के यो सामाजिक काममा लाग्नु पर्दो रहेछ है भन्ने कुरा नि अलिकति जान्ने। अनि त्यसपछि मैले आफ्नो बर्थडेमा चाहिँ जुन मार्जिनलाइज पर्सनहरू हुनुहुन्छ उहाँहरूलाई टार्गेट गरेर एउटा साथीहरूलाई पार्टी दिनुभन्दा पनि अरूहरूलाई केही सहयोग होस् न भन्ने तरिकाले मैले सेलिब्रेट गर्थेँ। र 2076 सालको बर्थडे कसरी गर्ने भन्दै सोच्दाखेरि यो प्याडको कुरा आयो। प्याडको कुरा आउँदाखेरि मैले काठमाडौँमा हुनुहुन्छ एक्सपोज नेपालका संस्थापक अध्यक्ष ज्ञान महर्जन, उहाँलाई चाहिँ कुरा गरेँ फेसबुक मार्फत, अनि उहाँले ट्रेनिङ नै दिऊ भन्नुभयो। त्यसपछि मैले पोखरामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर एउटा ट्रेनिङ दिएँ। दिए पश्चात बाढी पीडितलाई पनि डिस्ट्रिब्युट गरेँ। यसरी चाहिँ मेरो सुरुवात चाहिँ त्यसरी भएको हो।
प्याडमै जान्छु भने चाहिँ अर्को भिडियो हेरेर हो कि त्यो वास्तविक जीवनमा त्यो बारम्बार प्रयोग गर्न पाइन्छ र यो चाहिँ केही विकल्पको रूपमा आउँछ भनेर आएको दिमागमा चाहिँ?
सुरुमा त म आफू नै महिला होइन, आफूले नै भोगिरहेको छु महिनावारी। अनि मलाई यो प्याड कसरी प्रयोग गर्ने भनेर म 9 क्लासमा मिन्स भएको हो। मिन्स हुँदाखेरि मैले प्याड कसरी प्रयोग गर्ने भने थाहा नै थिएन। मैले दिदीलाई सोधेँ कसरी लगाउने प्याड भनेर। अनि त्यो प्रब्लम चाहिँ अरूलाई नआओस् होइन, आफूले जुन भोगिरहेँ कसरी व्यवस्थित तरिकाले गर्ने भनेर त्यो प्रब्लम चाहिँ अरूलाई नआओस्, मैले पनि केही सचेतना अरूहरूलाई दिन पाऊँ भनेर यो प्याडमै। अनि त्यसपछि यो किन क्लोथ प्याड होइन, कपडाको किन सेनिटरी प्याड भनेर पनि एउटा प्रश्न आउँछ। त्यसमा चाहिँ मैले बङ्गलादेशको एउटा टप्सी डाइसी भन्ने अनलाइन पेजमा चाहिँ देखेको थिएँ, यस्तो पनि हुँदो रहेछ है कपडाको प्याड भन्ने दिमागमा आयो। अनि त्यसपछि मैले रिसर्च गर्दै गएँ, म पढ्दै थिएँ होइन, पढ्दै गर्दाखेरि रिसर्च गर्दै गएँ। गरेपछि कसरी गर्न सकिँदो रहेछ, यसको मेथड्सहरू युट्युबमा पनि हुन्छ तर क्लियरली देखाइरहेको हुँदैन। अनि त्यसपछि मैले ज्ञान महर्जनजीसँग भेट भएँ अनि उहाँले काठमाडौँमा बोलाउनु भयो, ट्रेनिङ पनि लिएँ। त्यसपछि पोखरा आएर जुन चिन्तामणि सर हुनुहुन्छ, माथि प्रेसको हुनुहुन्छ उहाँ, कञ्चन अपसेट प्रेस, उहाँसँग ठ्याक्क भेट भएपछि आफूले आँटेपछि जे होस् पुग्दो पनि रहेछ कि। अनि उहाँले मलाई एउटा बाटो देखाइदिनु भयो, यसरी गर तिमीलाई ट्रेनिङ चाहिँ उद्योग वाणिज्यसँग सहकार्य गरेपछि सजिलो हुन्छ भन्नुभयो। त्यसरी मैले ट्रेनिङ दिएँ र यो प्याडलाई चाहिँ मैले यसरी निरन्तरता दिइरहेको छु र यो लकडाउनमा पनि एकदमै राम्रोसँग गइरहेको छ मेरो कामलाई चाहिँ।
त्यो सुरुवाती चरणमा यो बजारमा त थुप्रै प्याडहरू पाइन्छन्, इन्डियन प्याडहरू पनि अहिले पाइरहेको हुन्छ, नेपाली प्याड पनि केही मात्रामा अहिले भर्खर आउँदैछन् होइन। कपाटको प्याड बनाउँछु भन्दाखेरि समाजले पत्याउने, परिवारले पत्याउने र प्रयोग गर्ने मान्छेले पत्याउने खालको हुन्थ्यो।
सुरुमा त अब यस्तो हो, प्याड भन्ने बित्तिकै हाम्रो मानसिकतामा कस्तो हुन्छ, ला यस्तो लुकाउने चिज होइन भन्ने एउटा मानसिकता हुन्छ क्या न्यारो माइन्डेडमा मान्छेहरूसँग। तर मेरो हिसाबमा हेर्दाखेरि मेरो परिवार हुनुहुन्छ, अहिले पनि एकदमै सहयोग गरिराख्नु भएको छ मलाई। अनि उहाँहरूले पनि एकदम सहजीकरण गरिदिनु भयो क्या, यो कन्सेप्टलाई न्यारो तरिकाले हेरिदिनु भएन होइन। त्यस कारणले मैले यो जुन हामी नेपाली समाजमा महिनावारीको कुरा एकदमै गुम्सिएर बसिरहेको छ, ट्रेनिङ दिएँ। सुरुमा त मान्छेहरूले कस्तो यो प्याडको कुरा, यो प्याडम्यान एउटा मुभी छ नि, हिन्दीमा मुभी छ, त्यो हेरेपछि पनि मान्छेहरूलाई अलिकति यस्तो मेलले पनि यस्तो गर्न सक्दो रहेछ, अनि यो कुरा चाहिँ हामीले लुकाएर राख्न रहेछ। किन भन्दाखेरि महिनावारी भनेको एउटा बायोलोजिकल प्रोसेस हो होइन, प्राकृतिक कुरा हो, हामीले रोकेर पनि रोक्न सकिँदैन। त्यस कारणले यो लुकाउने कुनै कुरा होइन भनेर मानसिकता पनि परिसकेको छ अहिलेको पिँढीमा होइन। त्यस कारणले मलाई यो सुरुवात गर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो, ला यस्तो प्याडको ट्रेनिङ दिने रे, प्याडको काम गर्ने रे। तर यसो झट्ट हेर्दाखेरि अलिकति अपच छ होइन समाजमा। तर बुझ्दै जाँदाखेरि, मेरो काम हेर्दै जाँदाखेरि अनि मान्छेहरूले ल ठिक गरेको रहेछ है, मान्छेलाई नभई नहुने चिज यो त बेसिक निड नै हो, हामीहरूलाई यो प्याड भएन भने त कति कति प्रब्लमहरू आउँछ। त्यस कारणले अहिले समाजमा पनि अलिकति सहजीकरण भइरहेको छ यो कुरामा।
तपाईँले जस्ट ट्रेनिङ मात्रै दिनुभएको छ कि त्यसलाई उत्पादन गरेर बजारीकरण गर्ने र सम्बन्धित महिलाहरूकोमा पनि पुर्याउने काम गरिरहनु भएको छ अहिले?
हाम्रो चाहिँ यो पखेटा नेपाल एनजिओ हो, यसले चाहिँ सेल गर्न चाहिँ पाउँदैन, तर यो एनजिओलाई सस्टेन त गर्नु पर्यो, यसलाई चाहिँ चलाउनु पर्यो। हामीले फ्रीमा ट्रेनिङ दिने, तर मैले आफ्नो कमाइबाट, म त एज अ स्टुडेन्ट हो होइन, स्टुडेन्टले कसरी कमाइ गरेर फ्रीमा ट्रेनिङ दिन्छ, तर त्यसको लागि मैले सोचेर अनि मैले ट्रेनिङ दिएँ र महिला रोजगारी दिन्छु भनेर एउटा विधानमै लेखेको छु होइन। त्यसलाई चाहिँ कसरी गर्ने, अनि त्यसलाई पनि सोच्दै गर्दाखेरि घरमै मेसिन किने, आफ्नो स्कलरसिपको पैसाले दुईवटा मेसिन किनिसकेपछि अनि जो महिला दिदीबहिनीहरूलाई मैले ट्रेनिङ दिइसकेको छु उहाँलाई स्थलगत तरिकाले चाहिँ 70-80 जनालाई चाहिँ दिइसकेको छु र अनलाइन अहिले भइरहेको छ। उहाँहरूलाई चाहिँ मैले अहिले 10-12 जनालाई परिचालन गरिरहेको छु होइन। उहाँलाई एउटा प्याड पिस सिस्टमले उहाँलाई पे गर्ने र मार्केटमा पनि अनलाइन इगल भनेर अनलाइन सप पनि छ, उहाँहरूलाई बल्कमा पनि जो डोनेसन अरूहरूलाई गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि सप्लाई गरिरहेको छु र मैले पनि एउटा डोनेसन डिस्ट्रिब्युट गरिरहेको छु निडी पिपलहरूलाई। अनि यसलाई बजारीकरण अहिले झ्याप्पै गर्न चाहिँ गाह्रो छ है मलाई चाहिँ, किन भन्दाखेरि मान्छेलाई थाहा नै छैन कि अहिले मैले भिडियो बनाएँ, एउटा भिडियो बनाएर राखेको छु ट्युटोरियल भिडियो, त्यसले गर्दा चाहिँ 15,000 मान्छेहरूले चाहिँ हेरिसक्नु भएको छ, उहाँहरूलाई कन्सेप्ट पनि भइसकेको छ यस्तो प्याड बन्दो रहेछ, तर धेरै मासमा पुग्न सकिसकेको छैन। त्यस कारणले अझै प्रयासरत छु र बजारमा केही वर्ष लाग्ला हामीहरूलाई बजारमा भिज्नको लागि, तर अवश्य पनि एक दिन चाहिँ यो प्लास्टिक प्याडलाई चाहिँ हामीले केही रूपमा न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
बजारमा पाइने प्याड र तपाईँले पाउने प्याड बजारीकरणमा तपाईँको मूल्यमा फरक पर्छ कि गुणस्तरमा फरक पर्छ?
यसरी हेर्नुपर्दा चाहिँ यो प्याडको मेन फाइदा भनेको यो हेल्थको कुराले हो होइन। हामीले अहिले बजारमा ल यो सस्तो पर्छ हजुरहरूले युज गर्नु भनेर चाहिँ त्यो कसैले नै पत्याउँदैन कि गाउँमा गएर भन्न सक्नु पर्यो। बजारमा ल हजुरलाई यति सस्तो पर्छ भनेर ल हामीले यही युज गर्छौँ भन्ने चाहिँ मानसिकता छैन अहिले चाहिँ। तर यसको हेल्थको कुराले हेर्नुपर्दा होइन, जुन प्याड बजारको प्याड छ त्यसमा चाहिँ केमिकल्सहरू, जुन आर्टिफिसियल केमिकल्सहरू हुन्छ, डाइअक्सिन केमिकल्स, जुन चाहिँ अझ अरू प्रोडक्टको लागि प्लास्टिक जुन पेपर बनाउनको लागि प्रयोग भएको केमिकल्स छ त्यसको बाई प्रोडक्ट हो, जसरी धानको भुस भयो जस्तै। अझ सोच्नुहोस् त्यो केमिकलको पनि फेरि अर्को बाई प्रोडक्ट भनेको त एकदमै असर गर्छ। मैले रिसर्च गर्दाखेरि यो डाइअक्सिनको बारे थाहा पाएको, जसले गर्दा हाम्रो जुन संवेदनशील अङ्गमा छ त्यसले एकदमै डाइरेक्टली ह्याम्पर गरिरहेको छ। अर्को भनेको आर्टिफिसियल फ्रेग्रेन्स, जसले गर्दा त्यो प्याडलाई चाहिँ बिहान युज गरेर बेलुकासम्म नफेर्दासम्म पनि गनाउँदैन, त्यसले त्यो केमिकल्सले पनि हामीलाई एकदमै असर पुऱ्याइरहेको छ। तर हाम्रो यो जुन होममेड प्याड छ, होममेड प्याडमा कुनै पनि केमिकल उपलब्ध यसमा हामीले पाउँदैनौँ, जसले गर्दा हाम्रो सेन्सिटिभ अर्गान्समा चाहिँ यसले असर गर्दैन। तर हामीले 4 घन्टामा चाहिँ चेन्ज नै गर्नुपर्छ। त्यस कारणले हामीले बजारीकरण गर्नुपर्दा यसको गुणस्तरता चाहिँ हेल्थको हिसाबले गर्नुपर्ने हुन्छ र पैसाको हिसाबले हेर्नुपर्दा चाहिँ हामीले रिमोट एरियाहरूमा चाहिँ सिकाइदिने र यसको खर्चको किफायती छ भनेर पनि बजारीकरण गर्न सकिन्छ।
तपाईँले सिकेको सिप चाहिँ जस्तो अहिले भन्नुभयो उद्योग वाणिज्य सङ्घमा गएर मैले काम गरेँ, सिकाएँ अथवा उसले मलाई सहयोग गर्यो भन्नुभएको छ। यता संस्थाहरू चाहिँ स्थानीय तहबाट चाहिँ कतिको सहयोग आएको छन्, कतिको अब काम गरेँ राम्रो छ, उत्प्रेरणा छ, पैसा चाहिए भन् होइन, सहयोग चाहिए भन् भन्ने मान्छेहरू कतिको आउँछ यस्तो काम?
हजुर, अहिले म ठ्याक्कै स्थापना भएको चाहिँ कार्तिकमा हो, तर मैले ट्रेनिङ चाहिँ सुरुमा साउनमा मेरो बर्थडेमा दिएको थिएँ। त्यति बेला 25 जनालाई दिएँ। अनि त्यति बेला चाहिँ मलाई धेरै धेरैजना मेरो रिलेटिभ्स अनि जेसिआई पोखराको मेम्बर्सहरू, मेरो Pokhara college of management college टिमहरू अनि पोखरा उद्योग वाणिज्य सङ्घ सबैजनालाई सहयोग गर्नुभएको थियो। तर म स्थानीय तहबाट यसरी वार्ड वार्डमा चाहिँ म गएको थिएँ, तर अलि सहयोग पाएन। अनि किनभने म इस्टाब्लिस पनि भएको थिएन। अब प्रयास गर्छु, किन भन्दाखेरि हाम्रो लागि बजेट छुट्टिसकेको हुन्छ, महिलाहरूको स्वास्थ्यको लागि बजेट छुट्टिसकेको हुन्छ, त्यसलाई कसरी परिचालन गर्ने त नि, त्यसलाई युटिलाइज कसरी गर्ने, त्यो भनेको हामीले सोच्नुपर्ने हुन्छ। प्रपोजल राखेर हामीहरूले त्यसबाट बजेट निकालेर महिला दिदीबहिनीहरूलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। म चाहिँ सिन्धुली जाँदाखेरि सिन्धुलीको फिक्कल गाउँपालिकाले मलाई बोलाउनु भएको थियो। त्यति बेला उहाँहरूले आफ्नो बजेट नै निकासा गरेर यो ट्रेनिङ राख्नुभएको थियो। यदि अरू हाम्रो पोखरामा पनि वार्ड वार्डले यस्तो ट्रेनिङ राखिदिने हो, हामीहरूसँग सहकार्य गर्ने हो भने अवश्य पनि हाम्रो महिला दिदीबहिनीहरूलाई एकदमै सहजीकरण पनि हुनेछ र यो हेल्थको हिसाबले र हाम्रो पोखरा स्वच्छ हराभरा पोखरा, हाम्रो स्वच्छ हराभरा पोखरामा पनि धेरै हेल्प गर्छ कि हाम्रो जुन वातावरण मैत्री भनेर पनि भन्छौँ हामीले यो प्याडलाई, त्यस कारणले एकदमै सहजीकरण यसले चाहिँ गर्छ।
तपाईँ सिन्धुली पुग्नुभयो र अहिले चाहिँ अनलाइन क्लास सुरु गर्नु भएको छ, हामीले पनि हेऱ्यौँ अनलाइन क्लास होइन।
हजुर हजुर।
महिलाहरूले प्याड प्रयोग गर्ने र प्याडको विषयको धारणा चाहिँ कस्तो पाउनुभयो ती व्यक्तिहरू अनलाइन क्लास लिनेहरू?
अनलाइनबाट अहिले चाहिँ मैले अनलाइन 4 चोटि गरिसकेँ है यो लकडाउनमा। अब के गरौँ के गरौँ भइरहेको थियो, अनि मैले सहयोग चाहिँ गर्न सकिनँ भन्ने हिसाबले मैले एउटा भिडियो आफूले भिडियो एडिटिङ सिकेर भिडियो बनाएँ पनि अनि सेयर पनि गरेँ। राम्रो रिभ्यू आएको छ, किन भन्दाखेरि यो चाहिने कुरा हो भन्ने सबैलाई थाहा छ नि त अहिले त। अनि राम्रो रिभ्यू आएको छ। महिला दिदीबहिनीले त्यो भिडियो हेरे मार्फत पनि बनाएर मलाई पठाइसक्नु भएको छ फोटो, त्यसमै मैले फोटोको एप्रुभ गरे अनुसार अनि प्रमाणपत्र पनि वितरण गरेको छु। उहाँहरूको रिभ्यू हेर्दाखेरि बहिनी मलाई एकदम इचिङ प्रब्लम, चिलाउने, एलर्जी हुने होइन, अनि किन्न पनि गाह्रो हुन्थ्यो, हाम्रो मार्केटमा अहिले सजिलै उपलब्ध पनि छैन, अनि मैले यो बनाएर आफूले नै प्रयोग गरेर एकदमै सजिलो भएको छ, हजुरलाई एकदमै धन्यवाद र मैले अरूलाई पनि सिकाउने छु भनेर पनि उहाँहरूले भनिसक्नु भएको छ। त्यो सुन्दाखेरि चाहिँ आफूलाई अझै इनर्जाइज फिल हुन्छ।
आज हामीले आउने बेलामा मेल पार्टिसिपेट पनि देखेका थियौँ होइन, मेलको धारणा चाहिँ के छ तिनीहरूले?
हजुर, मैले चाहिँ मेल पार्टिसिपेन्ट्स भन्नुपर्दा नि मैले आफ्नो बुवालाई नै सिकाइसकेको छु यो लकडाउनको समयमा। उहाँलाई प्याड कसरी बनाउने भनेर सिकाइसकेको छु र उहाँ मम्मी, म, बुवा बसेर यसरी घरमै उत्पादन पनि गर्छौँ। अहिले चाहिँ सेकेन्ड टाइम हो है, आज सागर भाइ पनि पार्टिसिपेन्ट्स हुनुभयो। उहाँले अहिले हामीले भिडियो पनि क्याप्चर गरेका छौँ। उहाँले के भन्नुभयो भन्दाखेरि मैले आफूले नै बनाउँछु र मेरो मम्मीलाई नै गिफ्ट दिन्छु भन्नुभयो। त्यो सुन्दाखेरि चाहिँ आफ्नो जुन काम छ कामप्रति अलिकति सक्सेसफुल भएछु है भन्ने पनि एउटा आफूलाई फिल हुन्छ कि मेल पार्टिसिपेन्ट्सले पनि पार्टिसिपेट गर्नुभयो भन्दाखेरि चाहिँ।
बजारमा यसको माग त अब बढ्ला, बिस्तारै तपाईँले जति कुरा गर्दै जानुभयो भन्दै जानुभयो त्यति माग बढ्ला होइन।
हजुर,
माग बढ्यो भने पुर्याउन सक्ने र तपाईँले दिएका ट्रेनिङहरूले दिनुभएको छ हरू चाहिँ म चाहिँ यस्तै कम्पनी खोल्छु, यही व्यवसाय गर्छु भनेर कसैले भन्न आउनु भएको छ भएको छैन?
यसरी अलिकति हाम्रो चाहिँ कस्तो हुन्छ, सुरुमै धेरै लगानी चाहिने यो सुरु गर्दाखेरि भन्ने चाहिँ हुँदैन है। हामीलाई र मटेरियल्स भनेको एउटा सुतीको कपडा, वाटरप्रुफ बटन, त्यस कारणले अब यसरी नै गर्छु कम्पनी नै खोल्छु भनेर चाहिँ आउनुभएको छैन। तर बहिनी हामी हजुरले गर्नुभयो भने यसरी घरेलुबाट होइन स्थापना गरेर गर्नुभयो भने चाहिँ हामी हजुरलाई एकदमै सहयोग गर्छौँ। जसरी हामीले अहिले हजुरलाई पिस सिस्टम गराइरहेको छौँ, यसरी हामीहरूलाई ट्रेनिङ दिन अझै बढाउँदै जानुहोस् अनि हामीले घरमै उत्पादन गर्छौँ र हजुरलाई सप्लाई गर्छौँ। यसरी कम्पनी नै खोल्छु भनेर चाहिँ अहिले आउनुभएको छैन, किनभने यो सुरुवात हो। अब बजारीकरण गर्दै जाऊँ, कतिको डिमान्ड आउँछ त्यसपछि चाहिँ हामीले हेर्छौँ।
तपाईँले प्रयोग गर्ने, तपाईँले बनाइरहेको प्याड चाहिँ कति पैसा जति पर्छ, त्यसलाई युज पनि गर्छ गर्मीले चाहिँ भन्नुभएको छ होइन, त्यो चाहिँ कसरी गर्ने?
यो जुन प्याड छ, यो प्याड भनेको यो मिडियम साइजको प्याड हो होइन। यो भनेको मेरो साइजको लागि डे प्याडको लागि एकदम ठिक छ है। यो प्याडलाई चाहिँ मैले 160मा अहिले 160मा सेल गरिरहेको छु है। अनि यसको लगत्तै हाम्रो लार्ज साइज हुन्छ। लार्ज साइज भनेको नाइटवेयर पनि भन्छ होइन। नाइटवेयर भनेको सुत्ने बेलामा अलिकति लामो साइज चाहिन्छ, त्यस कारणले हामीले अलिकति साइज बढाएको, त्यसलाई 190मा बेचिरहेको छ। अनि हामीले प्याड चाहिँ हामीले सेल गर्दाखेरि सेल मात्र गर्ने होइन, त्यसलाई कसरी प्रयोग गर्ने भनेर पनि अट्याच गरिरहेको हुन्छौँ, सिकाइरहेको छौँ। किन भन्दाखेरि यो प्रयोग गर्नुभयो त्यसैले नै आफूलाई फेरि असर गर्यो भने त हामी त त्यसको भोग हामीले नै हाम्रै प्रब्लम हो नि त, उहाँहरूलाई राम्रोसँग सिकाएर पो गर्ने हो। त्यस कारणले यो सेल पनि गर्छौँ, सेलको साथसाथै हामीले उहाँहरूलाई अवेरनेस पनि गर्छौँ। त्यसरी हामीले एक्सपोमा पनि हामीले त्यसरी सेल गरेका थियौँ आफ्नो संस्थाको हिसाबले, संस्थाको तर्फबाट। त्यसरी हामीले उहाँहरूलाई सेल पनि गर्ने र सिकाउने पनि गरिरहेको थियौँ।
एउटा लेडिज आफ्नो जीवनकालमा करिब करिब 7-8 वर्ष जति मिन्स हुन्छ होइन, त्यो बेलासम्म उसले थुप्रै पैसा खर्च गरिसकेका हुन्छ प्याडका लागि भनेर होइन।
हजुर हजुर।
तपाईँले बनाएको प्याड चाहिँ बाह्य प्याडभन्दा चाहिँ कति कम खर्चिलो र कति सहज छ?
मैले अघि पनि जुन भिडियोमा पनि कुरा गरेँ, हजुर अघि पनि भिडियोमा कुरा गरिरहेको थिएँ है।
अनि पैसा कुरामा
हाम्रो 11 वर्षदेखि 50 वर्षसम्म मेन्स्ट्रुएसन हुन्छ, किनभने हाम्रो आफ्नो हर्मोनल हिसाबले पनि कसैलाई 13 वर्ष, कसैलाई 48 वर्षसम्म हुन्छ, कसैलाई 50 वर्षसम्म हुन्छ होइन। त्यस कारणले महिनाको एभरेज हेर्दाखेरि चाहिँ टेन्टेटिभ हेर्दाखेरि 7 देखि 8 वर्षसम्म उहाँहरू महिनावारी नै हुनुहुन्छ होइन। 7 देखि 8 वर्ष महिनावारी हुँदाखेरि उहाँले 17-18 हजार एभरेज खर्च गर्नुहुन्छ, किनभने कसैलाई त 100 रुपियाँले पनि पुग्छ, कसैलाई 300 रुपियाँ पनि चाहिन्छ कि आफ्नो ब्लिडिङको फ्लो अनुसार हुन्छ। त्यस कारण 17,000 खर्च गर्नुहुन्छ। यदि हाम्रो प्याड हामीहरूले उहाँहरूले आफूले नै बनाउनु भयो, उहाँहरूलाई एउटा किन्ने भनेको र मटेरियल्समा कपडा किनेर आफूले नै बनाउनु भयो भने 1 मिटरमा 5वटासम्म आउँछ। 1-2 वर्षमा हामीलाई 6-7वटाले काम गर्छ न्यापकिन मात्र, यो फ्रेम मात्र होइन। अनि यो न्यापकिन छुट्टै किन्ने हो। त्यसले चाहिँ आफ्नो जुन मेन्स्ट्रुअल साइकल पिरियड छ त्यसमा चाहिँ 6-7 हजारले एकदमै धानिरहेको हुन्छ।
भनेको मेन कुरा पैसा भन्दा नि जीवन र स्वास्थ्यको कुरा महत्त्वपूर्ण हुन्छ होला होइन।
एकदम एकदम स्वास्थ्य त मैले भने नि, म पनि एउटा अहिलेको युथ होइन, र बजारमा यसरी हिँडडुल गर्नुपर्ने एउटा सामाजिक अभियन्ता भएपछि कहाँ कहाँ जानुपर्छ, कता कता पुग्नुपर्छ। तर मैले यो प्याड नै युज गर्छु कि, किन भन्दाखेरि यसको फाइदा मैले बुझेँ नि त, यसको मेन के के गर्छ, यसले मेरो स्वास्थ्यको लागि कसरी खेलिरहेको छ भनेर बुझेँ। त्यसपछि मैले प्रयोग गरेँ। र हामी यो नेपालमा मात्र होइन, विदेशमा पनि हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ रियुजेबल सेनिटरी प्याड भनेर, उहाँहरूको रिभ्यू एकदमै धेरै छ कि उहाँहरूले पनि युज गरिरहेको। मैले लेक साइडमा पनि सप्लाई गरिरहेको छु। लेक साइडमा पनि टुरिस्टहरूले अर्ग्यानिक प्याड भनेर लिनुहुन्छ यसलाई चाहिँ, अनि उहाँहरूले पनि युज गर्नुहुन्छ र रिभ्यू पनि पाएको थिएँ मैले यसलाई राम्रो हुँदो रहेछ भनेर। उहाँहरूको विदेशमा बनाउने अलिकति र मटेरियल छुट्टै हुन्छ, हाम्रो र मटेरियल छुट्टै हुन्छ, तर यसको स्वास्थ्यको हिसाबले चाहिँ एकदमै राम्रो।
थोरै तपाईँको पखेटा नेपालसँग कुराकानी गरौँ। पखेटा नेपाल चाहिँ कसरी जन्म भयो र त्यसले के काम गर्छ?
पखेटा नेपाल जन्म, मैले पखेटा नेपाल सस्तै बनाउँछु भनेर चाहिँ सुरुवात चाहिँ गरेको होइन। आफूले सानो कुराले स्टार्ट गर्छु भन्दाखेरि यो पखेटा नेपाल जन्मेको होइन। आफ्नो बर्थडेमा सेलिब्रेट गर्छु, महिलाहरूलाई ट्रेनिङ दिन्छु भनेर गर्दाखेरि पखेटा नेपालको जुन ट्रेनिङ दिनुपर्छ, ट्रेनिङ दिनुपर्दाखेरि म एक्लैलाई त उहाँहरूले पत्याउनुहुन्न होइन। अनि संस्थागत तरिकाले अगाडि बढ्यो भने त उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ, यस्तो काम गर्दो रहेछ भनेर अगाडि बढ्न पनि मलाई सजिलो हुन्छ। त्यस कारणले यो प्याडको जुन सेप छ, यो सेपलाई पखेटा भन्छ होइन। त्यस कारणले मैले पनि नाम चाहिँ 4-5 दिन सोचेँ सोचेँ, अनि त्यसपछि पखेटा नेपाल राख्छु भने। अनि पखेटा नेपालको नाम चाहिँ अर्को मिनिङ भनेको जुन पखेटा स्वतन्त्र जीवनको लागि पखेटा भनेर नारा पनि राखेको छु। हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा रोजगार दिएर पनि मैले एउटा उहाँहरूलाई इम्पावर गर्न सक्छु भनेर पनि यो नाम पखेटा नेपाल राखेको हो। यसको डुअल मिनिङ छ। र पखेटा नेपालले अहिले स्पेसिफिक निर्धारित रूपमा काम गर्दाखेरि महिनावारीमै गर्छ, तर पछि पछि महिला र बालबालिकाको विषयमा अझै उत्थान गर्नेछ यो विषयलाई चाहिँ।
पछिल्लो समय महिलाहरूको तपाईँले भने भएको छ भने 12 वर्षदेखि 50 वर्षका मान्छेहरू महिनावारी हुन्छन्।
हजुर
महिनावारीको बारेमा पुरुष र समाजले हेर्ने दृष्टिकोण अझै पनि चेन्ज हुन सकेका छैन।
छैन।
कतिपय गाउँमा चाहिँ महिनावारीलाई अछुतो, छुन नहुने कुरामा हेरिरहेछन्।
हजुर।
त्यसको धारणा परिवर्तन गर्नका लागि चाहिँ कतिको पहल गरिरहेको छ?
अहिलेसम्म हेरिरहनु पर्दा चाहिँ म बच्चा हुँदा र अहिलेसम्म हेरिरहनु पर्दा मान्छेहरूको मानसिकता धेरै चेन्ज भइरहेको छ होइन। हाम्रो धेरै अभियन्ताहरू हुन्छ, राधा पौडेल म्याम, अश्विन कार्की भाइ यहाँ हुनुहुन्छ, अनि ज्ञान महर्जन सर, धेरै ठाउँ ठाउँमा अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूले पनि भनिराख्नुहुन्छ हाम्रो यो जुन मानसिकता छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चेन्ज गर्नुपर्छ होइन। मैले जसरी पोखरामा गरिरहेको छु, काठमाडौँमा अर्कै अभियन्ता हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा सहजीकरण के एउटा मानसिकतालाई चेन्ज गर्ने सहजीकरण चाहिँ बनाइराख्नु भएको छ। मेलहरूमा यदि मेल जुन पुरुषहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फ्यामिलीमा नै महिनावारीको कुरालाई गरुङ्गो रूपमा नलिदिने हो भने महिलाहरूले यस्तो प्रब्लमहरू भोग्नै पर्दैन कि। अब आफूलाई प्याड चाहिएपछि प्याड किनेर ल्याइदिने होइन, हजुर हुनुहुन्छ, हजुरले आफ्नो मिसेसलाई चाहिँ प्याड किनेर लगिदिनु भयो भने उहाँलाई अलिकति ओहो यो कुरा चाहिँ इजी रहेछ है, यो कुरालाई धेरै ठुलो कुरा रूपमा लिन नहुँदो रहेछ है भन्ने हिसाबले लिनुहुन्छ। त्यस्तै कारणले हामीहरूले चाहिँ एउटा ट्रेनिङ दिँदै पनि गर्छौँ, एउटा सचेतनाको कुरा पनि गरिरहेको हुन्छौँ। आज पनि जुन भिडियोमा एउटा भाइले पार्टिसिपेट गर्नुभयो, उहाँहरू मेल पार्टिसिपेन्ट्स भयो भने हामीहरूलाई एउटा फ्यामिलीमा नै एउटा इजिनेस क्रिएट गरिदिनु भयो भने अवश्य पनि यो मानसिकतालाई छिट्टै न छिट्टै हामीले न्यूनीकरण गर्न सक्छौँ।
तपाईँले यो उत्पादन सुरु गरेको र सिकाउन थालेको पनि थोरै समयमा धेरै प्रगति गर्नुभएको छ होला। स्थानीय सरकार र सम्बन्धित निकायबाट के छ अपेक्षा? यो चाहिँ अलिकति बजारीकरण गर्ने कुरा।
बजारीकरण अहिले मैले चाहिँ पुरै कभर गर्छु चाहिँ भनेको छैन, तर केही रूपमा मान्छेहरूले थाहा पाएर अर्डर गर्नुभयो भने अब डिपार्टमेन्टहरूमा राख्ने अहिले मैले सोचिरहेको छैन। यदि त्यसमा पनि सम्भव छ भने ज्ञान महर्जन सरसँग पनि कुरा भइरहेको छ, डिपार्टमेन्टमा राख्न सक्यो भने अझै सजिलो हुन्छ। तर अहिले मलाई चाहिँ के सहजीकरण गरिदिनु पर्यो भन्दाखेरि वार्ड वार्डबाट चाहिँ एउटा जुन बजेट छ, बजेटलाई चाहिँ हामीहरूले महिला स्वास्थ्यको लागि छुट्टिएको बजेटलाई केही रूपमा परिचालन गर्न सकियो भने महिला दिदीबहिनीहरूलाई वार्ड वार्डबाट आमा समूहहरूलाई दिन सकियो, ट्रेनिङ दिन सकियो, उहाँहरूलाई सचेतना दिलाउन सकियो भने हामीहरूलाई एकदमै इजिनेस हुन्छ। र कास्की बाहेक अरू ठाउँहरूमा पछि पछि हामीहरू पुग्ने गर्छौँ, तर कास्कीमै अहिले गर्न सकियो भने यही वर्षमा गर्न सकियो भने एकदमै सजिलो हुन्छ, स्थानीय तहबाट सहयोग गरिदिनु भयो भने।
हुन्छ, अन्त्यमा मैले सोध्न छुटाएका र भन्न मन लागेको कुरा के छ?
अन्त्यमा चाहिँ हाम्रो फेवा टेलिभिजनबाट हेरिरहनुभएका महानुभावहरूमा मैले के भन्न चाहन्छु भन्दा महिनावारीको कुरालाई एकदमै गरुङ्गो विषय लिएर नहेरिदिनु होला। र यो प्याड जुन छ हजुरहरू पुरुषहरूले हेरिराख्नु भएको छ होला, आफ्नो बुढीलाई, आफ्नो छोरीलाई, आफ्नो बहिनीलाई, आफ्नो भाउजूलाई, जसलाई भए पनि एज अ गिफ्ट बाहिर जानुभएको छ भने त्यो लगेर गइदिनु होला। जसको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ ल यो महिनावारीको कुरालाई हामीले लुकाउन नहुँदो रहेछ होइन। उहाँहरूले चाहिँ टालो जुन यो कपडा छ नि, यो कपडालाई लुकाएर सुकाइदिनुहुन्छ कि, मेन प्रब्लम त्यो हो। त्यसले गर्दाखेरि हामीलाई महिला दिदीबहिनीहरूको संवेदनशील अङ्गमा प्रब्लम आउँछ। त्यस कारणले हजुरलाई म यहीँबाट के माग गर्न चाहन्छु भन्दाखेरि यो जुन महिनावारीको प्रब्लम छ यसलाई प्रब्लम होइन, यसलाई सहजीकरण गरिदिनु होला। र केही वर्षमा हाम्रो मानसिकता जुन न्यारो माइन्डेड भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि मानसिकता चेन्ज हुनेछ। त्यस कारणले यही मार्फत मैले हजुरलाई आग्रह गर्न चाहन्छु कि प्याडको कुरा र महिनावारीको कुरालाई चाहिँ इजी तरिकाले लिइदिनु होला।
यसका साथै आजको कार्यक्रम यहीँ भेट मार्छु। खास गरी आजको कार्यक्रममा मैले सेनेटरी प्याड, त्यो पनि घरेलु सेनेटरी प्याड, महिला दिदीबहिनीहरूका निमित्त, आमा काकीहरूका निमित्त, भाउजू बहिनीहरूका निमित्त चाहिने आवश्यक पर्ने त्यो सेनेटरी प्याडको विषयमा यो कार्यक्रम तयार पारेको थिएँ। र अघिल्लो कुराकानीमा हुनुहुन्थ्यो सुभाष समगाई सहकर्मी र सँगै पखेटा नेपालकी संस्थापक अध्यक्ष बिनु श्रेष्ठ। यो तालिम अझै आवश्यक छ। स्थानीय सरकारहरूले यस्ता प्रकारका तालिमहरू अर्गनाइज गर्ने र महिला दिदीबहिनीहरूलाई थप आत्मनिर्भर बनाउँदै उनीहरूको स्वास्थ्यप्रतिको चाहिँ अझै जिम्मेवारीलाई अझै बोध गराउँदै त्यसमा चाहिँ उनीहरूलाई सामेल र सहभागी गराउँदै थप योगदान पनि गर्न सक्छन्। स्थानीय सरकारहरूले यसतर्फ पनि सोचुन्। खास गरी महिला सशक्तिकरण, महिला उद्यमशीलता र महिलाहरूको क्षमता अभिवृद्धिका थुप्रै कथाहरू त हामीले सुनेका छौँ, तर सारमा ती व्यावहारिक हुन सकिरहेका छैनन्, ती कामयायी हुन सकिरहेका छैनन्। यसतर्फ स्थानीय सरकारहरूले बजेट सामान्य एक ट्रेनिङमा मात्रै खर्च गरेर होइन, यस्ता प्रकारका उपयोगी कार्यमा खर्च गर्न सके भने त्यो असाध्यै फलदायी हुनेछ। पखेटा नेपालले जुन प्रकारको अभियान थालेको छ यसले विस्तारित आकार ग्रहण गरोस् र सिङ्गो समाजलाई यसमार्फत चाहिँ प्रशिक्षित गर्दै बजारमा पाइने ती केमिकल युक्त सेनिटरी प्याडहरूलाई हटाउँदै घरमै उत्पादन गरिएका यी सेनिटरी प्याडहरू उपयोग गर्ने, प्रयोग गर्ने त्यो वातावरण बनोस्, म यो कामना गर्छु। र कार्यक्रम उत्पादनका क्रममा सहजीकरण गर्ने सहकर्मी सुभाष मगाईप्रति म आभारी छु। कार्यक्रम हेरेर साथ दिने तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र एमसिआरमा सागरजीलाई धन्यवाद भन्छु। कार्यक्रमबाट म भीम छुट्टिन्छु। महिला दिदीबहिनीहरूको स्वास्थ्यप्रति थप जिम्मेवार बन्दै यस्ता प्रकारका संवेदनशील विषयमा अब लजाएर बस्ने होइन, अब मुख छोपेर बस्ने होइन, फेरि सुन्न नपरोस् पश्चिम नेपालको छाउपडीमा अर्की नारीले ज्यान गुमाइन् अरे, अर्की किशोरीले ज्यान गुमाइन् अरे भन्ने कुरा चाहिँ सुन्न नपरोस्, म यो कामना गर्छु। राज्यस्तर्फ चनाखो होस्, सजग होस्, सचेत बनोस्। कोरोना भाइरसबाट बच्नका निमित्त तपाईँहरू घरमै रहनुहोला, यो पनि आग्रह गर्दै म भीम छुट्टिएँ, बिदा पाऊँ, नमस्ते।